दर्शकवृन्दहरू, यहाँहरू सम्पूर्णमा जय श्री राधे, जय श्री कृष्ण। आज हाम्रो मुख्य विषय रहेको छ बिहान देवी देवताहरूलाई अर्पण गरेका चढाइएका फूलहरू भए, तुलसी पत्रहरू भए अथवा भगवानलाई चाहिँ बिल्लो पत्रहरू हामीले अर्पण गरेका हुन्छौँ, त्यो कतिखेर हटाउने, बेलुका साँझमा धुपबाती गरेपछि हटाउने या बिहान हटाउने, यो कुरोमा धेरैजना हामी अन्यलमा रह्यौँ, बेलुका या बिहान। अनि कलशमा जुन पानीहरू राखेका हुन्छौँ पूजाको कोठामा, बेलुकै हटाउने या बिहान हटाउने, पूजाको धन्दाहरू कतिखेर गर्ने, फूलहरू कतिखेर टिप्ने, यी विषयमा अत्यधिक धेरै प्रश्न आइसके पछाडि आज मैले यहाँहरूलाई यस विषयमा कुराकानी गरेर यहाँहरूको भक्तिमा, आराधनामा, पूजापाठमा केही सहयोग हुने कुराहरू लिएर आएको छु। यस विषयमा हामी कुराकानी गर्दैछौँ। अब दर्शकवृन्दहरू, बिहान जो प्रातःकालीन समयमा हामीले नित्य उठेर स्नान गरेर भगवानको अगाडि पूजा उपासना आराधना गर्छौँ। शालिग्राम, शिवलिङ्ग अथवा भगवानका फोटा, तस्बिर, मूर्तिहरू हामीले जे राखेका छौँ त्यहाँ कलशमा जल राख्ने, दियो बाल्ने अनि यस्तै गरेर फुलपातीहरू हामीले फुलहरू अर्पण गर्छौँ, भगवानलाई टीका चन्दनहरू लगाउँछौँ। अब यो लगाएको चिजहरू कतिखेर हटाउने, यस विषयमा मुख्य कुरा गरौँ। सन्ध्याकालीन समयमा जब सूर्यास्त हुन्छन्, सूर्यास्त भइसके पछाडि यानि कि निशायम वा दिवा वापि यदज्ञानम कृतम भवेत्, यानि कि साँझको समयमा गोधूली बेलामा जब सूर्यास्त हुन्छन् तब हामी भगवानको मन्दिरमा आफ्ना पूजा कोठामा साँझको बत्ती बाल्दछौँ, साँझमा धूपबाती गर्दछौँ। धूपबाती गर्नको लागि घाम हुँदै होइन, सकेसम्म सूर्यास्त भए पछाडि नै धूपबाती गर्नुलाई अति उत्तम मानिएको छ। अर्को कुरो, सायंकालीन समयको बत्ती कतिखेर बाल्ने भन्नुहुन्छ? नेपालको सन्दर्भमा जब सूर्यास्त हुन्छन् 6:30 बजे, 7 बजे, समयअनुसार 6 बजेदेखि उता गएर 6:30, 7 बजे जब झपक्क सूर्य अस्त हुन्छन् र त्यतिखेर दीप प्रज्वलन गरिन्छ। अब यही समयलाई लिँदैन, तपाईँहरू देश विदेशमा पनि हुनुहुन्छ, अमेरिकामा हुनुहुन्छ, अमेरिकामा रातिको 9 बज्दा पनि घाम देखिन्छ, अस्ट्रेलियामा 7-8 बजेसम्म पनि घाम देखिन्छ भने त्यो सूर्य अस्त भएको छैन। जब सूर्य अस्त हुन्छ, सम्बन्ध समयसँग भएन, सूर्य अस्तसँग तपाईँको पूजाको सम्बन्ध हुन्छ। जब सूर्य अस्त हुन्छन् तब त्यतिखेर साँझको समय भनेर शास्त्रहरूले त्यसलाई सङ्केत गरेका छन्। त्यो समयमा चाहिँ बत्ती बाल्ने, त्यो समयमा क्रोध नगर्ने, त्यो समयमा झगडा नगर्ने, त्यो समयमा भोजन नगर्ने, साँझको समयमा भगवानको मन्दिरमा दियो बाल्ने, धूप बाल्ने, पवित्र विचार र भावनाहरू राख्ने गर्नुपर्दछ। यसो गर्यो भने हाम्रो गृहस्थ जीवन सफल हुन्छ। र त्यस पछाडि हातहरू धोएर, गोडाहरू धोएर, हातमा मुखमा पानी लगेर शुद्ध बनेर पूजा कोठामा गएर अनि दीप प्रज्वलन, किनभने बिहान जुन पूजा गर्छौँ बेलुकाको पूजा त्यस्तो हुँदैन। बेलुकाको समयमा केवल मानसिक फुल अर्पण गर्ने, दियो बाल्ने, भगवानहरूको प्रार्थना जरुर गर्ने, धूप बातीहरू अवश्य बाल्नु पर्दछ साँझको समयमा। अनि शास्त्रहरूले के भनेका छन् भने मनले भगवानको अर्पण गरेर संशय नगरिकन दीप बाल्दछौँ। अब त्यस पछाडि गएर भगवानलाई चढाइएका जुन फुलहरू हुन्छन्, भगवानलाई अर्पण गरेका जस्तो पदार्थहरू बिहानहरू रहेका हुन्छन्, कुन कुनलाई हटाउने कुनलाई नहटाउने भनेर भन्दा सर्वप्रथम यहाँहरूका हामीले घरमा उपासना गर्ने केही पद्धतिहरू छन्। जस्तो कतिजनाले हामीले फोटा मात्रै राखेका छौँ, शिवलिङ्ग पनि राख्नु भएको छैन, कोठामा हुनुहुन्छ, शालिग्राम पनि हुनुहुन्न, भगवानका फोटा तस्बिरहरू छन् भने बेलुकाको समयमा बत्ती बालिदिने, दियो बालिदिने, प्रार्थना गर्ने। जुन फोटाको अगाडि फुलहरू चढाइएको हुन्छ त्यो फुल हटाइराख्नु पर्दैन, फोटाहरू मात्रै छन् जसको घरमा भने। बहुत ध्यान दिएर यहाँहरू सबैको लागि यो उपयोगी कुराहरू हुन्, यहाँहरूलाई अलमल बीचमा दुविधामा पर्दै नपर्नुहोस्, यस कारणले म आज यस विषयमा कुराकानी गर्न गइरहेको हो। अब दर्शकवृन्दहरू, त्यस पछाडि अब जसको घरमा मूर्तिहरू,
यानि कि तपाईहरूको घरमा जस्तो धातुका मूर्तिहरू छन्, धातुमा यानि कि पित्तलका पनि होलान्, कतिकोमा तामाको पनि होला, चाँदीका पनि गणेश लक्ष्मीहरू अथवा कुनै भगवानको बनाएर राख्नु भएको छ भने बेलुका पर्दा लाउने ठाउँ छ भने फुल उतार्नु परेन, फुललाई हटाउनु परेन। र यदि पर्दा लाउने ठाउँ छैन, खाली हुन्छ भने बेलुकाको दियो बालिसके पछाडि यहाँहरूले ती फुलहरूलाई हटाइदिँदा हुन्छ, राम्रो हुन्छ।
शिवलिङ्ग राख्नु भएको छ, शालिग्रामहरू राख्नु भएको छ भने शिवलिङ्ग र शालिग्रामबाट फुल हटाइदिनुहोस्।
शालिग्रामको छेउछाउ राख्नुभएका फूलहरू, शिवलिङ्गको छेउछाउ राख्नुभएको फूलहरू छ भने तिनीहरूलाई बेलुका जब साँझमा दीप बाल्नुहुन्छ त्यस पछाडि हटाइदिनुहोस्। अनि जो बाँकी तपाईँले कलश राख्नुभएको छ कलशको जल त्यत्तिकै छोडिदिनु होला, त्यहीँनिर कलशमा भएको फूल पनि छोडिदिनु होला। फोटामा फूल छन् भने अर्पण गरिरहँदा भयो, भोलिपल्ट बिहान स्नान गरेर ती फूलहरूलाई हटाउने गर्नुपर्दछ। अब दर्शकवृन्दहरू, कलशमा पानी रातभरि नै त्यहीँ छोडिदिने, 24 घन्टा कलशमा जल भइरहोस् र भोलिपल्ट बिहान फेरि उठेर नुहाइधुवाइ गरे पछाडि त्यो जललाई फुलबारीमा विसर्जन गरिदिने, फेरि फुलबारीमा पवित्र स्थानमा लगेर विसर्जन गर्ने अनि अर्को नयाँ पानी भरेर फेरि स्थापना गर्ने। अब सामान्यतया दर्शकवृन्द फूलहरू हटाइदिने भगवानबाट, जस्तो अब लड्डु गोपालहरू हुनुहुन्छ भने बेलुका भगवानलाई शयन गराउनुपर्छ र भगवानलाई शयन गराउँदा लड्डु गोपाल, प्राय हामी लड्डु गोपालको पूजाको बारेमा छुट्टै म भिडियो बनाउँदैछु, यहाँहरूले त्यसलाई पनि खोजिराख्नु भएको छ र त्यहीँ म चर्चा गर्छु। र शालिग्रामहरू शिवलिङ्गहरू हुन्छ भने फूल हटाइदिने, तर शालिग्राम र शिवलिङ्ग नै घरमा राख्नुभएको छ र शालिग्रामलाई तुलसी, भगवान भोलेनाथलाई बेलपत्ता राख्नुभएको छ भने बेलपत्ता र शालिग्रामलाई तुलसी त्यहीँ राखिदिनुहोस्, नहटाइदिनु होला। किनभने शास्त्रहरूले के भनेका छन् भने तुलसी पत्र विच्छेदम शालग्राम करोति य तस्य जन्मान्तरे काले स्त्री विच्छेदौ भविष्यति। त्यसैले शालिग्रामबाट तुलसीलाई कहिले हटाइदिनु हुँदैन। अनि शिवलिङ्गबाट पनि यदि हामीले बेलपत्र अर्पण गर्यौँ, कुनै दिन हामीले पायौँ भने त्यो बेलपत्र रातभरि पनि भोलेनाथसँगै भइरहोस्, भोलिपल्ट बिहान हटाइदिने। किनभने पञ्चाहनम बिल्लपत्रम च दशाहनम तुलसीदलम, 5 दिनसम्म बेलपत्र भगवानको सानिध्यमा रहिरहँदा हुन्छ। 5 दिनसम्म बेलपत्रै पाइएन भने त्यसैलाई धोएर गङ्गाजलले शुद्ध बनाएर फेरि पनि भोलेनाथलाई अर्पण गर्दा हुन्छ। यस विधान रहेको छ। तुलसी दल त 10 दिनसम्म पनि चाहिँ भगवानको सानिध्यमा रहिरहँदा हुन्छ, शास्त्रहरूले भनेका छन्। र तुलसी मञ्जरी कैयौँ दिनसम्म पनि अशुद्ध रहँदैन। तुलसीको त्यति धेरै ठुलो महिमा छ। त्यसैले शालिग्रामबाट तुलसी दल नहटाइदिनु होला। अनि त्यस्तै गरेर शिवलिङ्गबाट बेलपत्र पनि नहटाइदिनुहोस्। भोलिपल्ट बिहान पूजाआजा गर्ने बेलामा अर्को तुलसी दल त्यहाँ राखिदिनुहुन्छ, पुरानालाई हटाइदिने, बिल्लपत्रलाई हटाइदिने। अब बिल्लपत्र फेरि चढाउन मन लाग्यो भने त्यसैलाई धोएर गङ्गाजलले गरेर पनि 5 दिनसम्म यसरी अर्पण गर्न सक्नुहुनेछ। यति धेरै ठुलो महत्त्व र महिमा रहेको छ। अब हटाइएका तुलसी पत्रहरू के गर्ने भन्दा दर्शकवृन्दहरू, जुन तुलसी पत्र हामीले हटाउँछौँ यो भनिएको छ, पूजनानन्तरं विष्णोः अर्पितं तुलसी दलं भक्षयेत् देह शुद्ध्यर्थं चान्द्रायणं शताधिकं। यानि कि भगवान शालिग्रामलाई टच गराएको, शालिग्रामलाई छुवाएको तुलसी पत्र हामीले यो देह शुद्धिको लागि, यो भवबाट मोक्षको लागि तुलसी पत्र हामीले ग्रहण गर्न सक्छौँ। के गरेर? देह शुद्धको लागि, शरीर शुद्धको लागि, भगवत प्राप्तिको लागि यसलाई ग्रहण गर्न सक्छौँ। यदि अधिक धेरै छ भने त्यसलाई पवित्र स्थानमा लगेर विसर्जन गरिदिने। बेल्लपत्रमा पनि धेरै ठुलो औषधि छ, पछाडि म छुट्टै चर्चा गरौँला। बेल्लपत्रलाई पनि पवित्र स्थानहरूमा लगेर विसर्जन गरिदिने, फुलबारीमै लगेर विसर्जन गरिदिने। अब भाँडा बर्तनहरू, पूजाका जुन भाँडा बर्तनहरू रहेका छन् यो कतिखेर साफ गर्ने भनेर कतिले बेलुकै हो कि बिहान भन्नुभएको छ। जस्तो कलशदेखि बाहेक अरू तपाईँले बिहान नित्य पूजा सक्नुभयो, त्यस पछाडि दिउँसो अथवा बेलुकाको समयमा अरू जति पनि छन् जस्तो चन्दनहरू राख्ने भए यी सामग्रीहरू सबै धुँदा हुन्छ। तर भगवानको अगाडि एउटा पञ्चपात्रमा जल अथवा एउटा कलशमा जल अथवा कुनै पनि पञ्चपात्रमा जलहरू भने भगवानको अगाडि भइरहोस्। अरू भाँडा बर्तनहरू जति छन् पूजामा आरती अथवा दियो, यी सबैको सरसफाइहरू भने बेलुकै गरेर पनि राख्न सक्नुहुनेछ। भगवानको लागि पुष्प कतिखेर उतार्ने, जस्तो कसैले हतार भयो बिहानै जानुपर्ने भयो भने बेलुकै फुल भगवानलाई टिपेर अर्पण गर्नु पर्यो भने सूर्य हुँदा हुँदै बेलुकाकै समयमा बिल्लपत्रहरू र यस्तै गरेर चाहिँ फुलहरू, तुलसी दलहरू अर्पण चाहिँ उतारेर टिपेर पवित्र स्थानहरूमा राखेर भोलिपल्ट बिहान भगवानलाई अर्पित गर्न सक्छौँ। र यहाँहरूको अत्यधिक धेरै प्रश्न अर्को के रहेको थियो भने हामी कोठामा बस्छौँ अनि काहीँ फुल पाइँदैन, काहीँ जान पाइँदैन, राजधानीका ठाउँहरूमा व्यस्त ठाउँमा छौँ, फुलहरू अर्पण गर्न हामी सक्दैनौँ, यो अवस्थामा हामीले के गर्नुपर्छ भन्नुभएको छ। दर्शकवृन्द, यहाँहरूलाई के भन्न चाहन्छु भने मनमा पश्चाताप बिल्कुलै नगर्नुहोला। हाम्रा शास्त्रहरूले के भनेका छन्, भगवानको आस्था गर्ने ठाउँ एउटा दियो बलोस्, धूप बलोस्, भगवानको अगाडि समयमा भगवानको अगाडि प्रार्थना गर्न नबिर्सिनु होला। यदि फुलै भएन, बिहान पूजा गर्नुभयो, दियो बाल्नुभयो, कलशमा पानी फेर्नुभयो, चन्दन लगाइदिनु भयो, फुल भएन भने पिर नगर्नुहोला। त्यो अवस्थामा तपाईँले मनबाट कल्पित गरेर भगवानलाई पुष्प अर्पण गर्नुहोला। विद्वानजनले मैले फुल पाइनँ, मैले यो पाइनँ भनेर पिर गर्दैनन्।
मानसिक रूपले तयार गरेर फूल अर्पण गर्ने। किनकि बाह्य पुष्पम सहस्राणाम सहस्राम युत कोटिभिः मानसैकेन पुष्पेण विद्वान ज्योति न संशय। यानि कि विद्वान जनहरूले यदि छ भने पो फूल चढाउने, फूल छ भने दुबो अर्पण गर्ने, छ भने बिल्लो अर्पण गर्ने, छ भने तुलसी दल मञ्जरी अर्पण गर्ने, तर छैन भने भगवानको अगाडि दियो बालेर कलशमा जल राखेर प्रार्थना गर्ने। मानसिक रूपले मैले भगवानलाई दुबो चढाएँ प्रभु, मैले भगवानलाई तुलसी दल अर्पण गरेँ, मैले भगवानलाई बिल्लो अर्पण गरे परिस्थितिवास भनेर भन्यो भने त्यो पुष्प हजारौँ गुणा, एउटा टिपेर ल्याएको फुलभन्दा हजारौँ गुणा बढी पुण्यदायक त्यो पुष्प रहन्छ। हो दर्शकवृन्दहरू, आजको हाम्रो विषय यो रहेको थियो। त्यसैले सन्ध्याकालीन समयका समस्याहरूलाई दूर गराउनको लागि आजको यो भिडियो यहाँहरूको लागि सहयोगी भएको हुनुपर्दछ। आज मैले यहाँहरू समक्ष यिनै कुराहरूको प्रस्तुति गरेँ। आशा छ यो भिडियोले यहाँहरूको लागि सहयोगी हितैषी भएको हुनुपर्दछ। आफूले त जान्नुभयो, अरूलाई पनि लाइक कमेन्ट सेयर गरेर जानकारी गराइदिनु होला। यहाँहरू सबैले धेरै धेरै स्नेह र सम्मान दिनुहुन्छ हामीप्रति, सबैप्रति आदरभाव प्रकट गर्दै अहिलेको यस प्रस्तुतिबाट म कुबेर सुवेदी बिदा हुन्छु। फेरि अर्को प्रस्तुतिमा हाम्रो भेट हुनेछ। जय श्री राधे, जय श्री कृष्ण।